दर्शक श्रोताहरूमा नमस्कार। टुडे न्युज नेपाल च्यानलमा स्वागत छ। आजको यो मध्याह्नको विशेष एपिसोडमा हामी तपाईहरूमा विभिन्न प्रसिद्ध पत्र पत्रिकाहरूले छापेका केही खबरहरू पस्किन गइरहेका छौँ। खबरलाई अन्त्यसम्म नै हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला, नत्र भने तपाईले यस्ता खबरहरू छुटाउनुहुनेछ। अब भिडियोलाई लाइक पनि गरिदिनुहोस् र आउनुहोस् अबको खबरको श्रृङ्खलालाई सुरु गरौँ।
नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीले एआईबाट बनेको डिपफेक भिडियो नियन्त्रण गर्ने कोसिस गरिए पनि पुरै नियन्त्रण नभएको बताएका छन्। एआई निर्मित डिपफेक भिडियो नियन्त्रण गर्नकै लागि नेपाल प्रहरीले एआई तथा एडभान्स एनालाइसिस सेल गठन गर्न लागेको जानकारी समेत उनले दिएका छन्। सूचना प्रविधिको दुरुपयोग गरेर झुट्टा सामग्रीहरू प्रसारण गर्ने कामले बढुवा पाएकाले त्यस्ता गतिविधिलाई निगरानी गर्न र कानूनी उपचारका लागि निकै असहज भइरहेको उनको भनाइ छ।
51 दल तथा उम्मेद्वारलाई आयोगले स्पष्टीकरण, 30ले मात्र पठाए जवाफ शीर्षकमा हिमालय टाइम्स खबर लेख्छ। प्रतिनिधि सभा निर्वाचनको आचार संहिताको उल्लङ्घन गरेको आरोपमा निर्वाचन आयोगले 51 राजनीतिक दल तथा उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। तर पछिल्लो समयसम्म मात्र 30 जनाले जवाफ पठाएको आयोगले जनाएको छ। निर्वाचन आयोगका कानून अधिकृत मोहनराज जोशीका अनुसार आयोगले राजनीतिक दल, उम्मेद्वार, सरकारी तथा गैर सरकारी संस्था, संचार माध्यम र पत्रकारलाई उजुरीका आधारमा स्पष्टीकरण सोधेको हो।
प्रतिनिधि सभा सदस्य निर्वाचनको रौनक देशभर बढ्न थालेको छ। संघीय राजधानी काठमाडौँमा पनि चुनावी रङमा रंगिन थालेको छ। प्रतिनिधि सभामा काठमाडौँका 10 निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व हुन्छ। काठमाडौँमा दलीय र स्वतन्त्र उम्मेद्वार घर दैलोमा पुगेर मत माग्न व्यस्त छन्। काठमाडौँमा निर्वाचन क्षेत्र नम्बर 6 देखि 10 सम्मका उम्मेद्वारले घर दैलो अभियान चलाइरहेका छन्। उम्मेद्वारहरू आफ्ना आफ्ना प्रतिबद्धता सहित घर टोलमा पुगे पनि मतदाता भने खुलेका छैनन्। मतदाताको मौनताले उम्मेद्वार अलमलमा परेका छन्। प्रचार प्रसारमा उम्मेद्वारले घर दैलो, भेला, बैठकसँगै सामाजिक सञ्जालको पनि भरपूर प्रयोग गरिरहेका छन्। मतदातालाई प्रभावित पार्न नयाँ नयाँ दल, नयाँ पुराना दल र उम्मेद्वार लागि परेका छन्। उनीहरूको विरासत जगाउने र भत्काउने अभियान नै छ। अघिल्लो निर्वाचन 2079मा काठमाडौँका 6 देखि 10 निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 3 तथा कंग्रेस र एमाले एक एक स्थानमा जित निकालेका थिए। काठमाडौँ 1 देखि 5 मध्य 2 नम्बर बाहेक 4वटामा कांग्रेसका उम्मेद्वार विजयी भएका थिए। निर्वाचन क्षेत्र नम्बर 2मा रासोपाले जित निकालेको थियो। यस्तै रासोपा यसपटक काठमाडौँका 6, 7, 8 नम्बरमा रहेको क्षेत्रको परिणाम अघिल्लो पटक जस्तै आफ्नो पक्षमा पारी 9 र 10मा पनि जित निकाल्ने रणनीतिमा छ। त्यस्तै कंग्रेस विगतमा आफूले जितेको क्षेत्रको रक्षा गर्दै थपमा जित निकाल्न चाहन्छ। अघिल्लो निर्वाचनमा काठमाडौँबाट एक सिटमा मात्रै जित निकालेको एमाले यसपटक धेरै सिटमा जित निकाल्नका लागि लागि परेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, उज्यालो नेपाल पार्टी सहितका दलका उम्मेद्वार पनि जित निकाल्ने रणनीतिमा छन्। यसैगरी स्वतन्त्र उम्मेद्वार पनि प्रचार प्रसारमा सक्रिय देखिन्छन्। सबै उम्मेद्वारलाई चुनावी रापले छपक्कै छाएको छ, तर मतदाताहरूलाई भने चुनाव लागेको छैन।
भ्रष्टाचार नियन्त्रणमा सरकारी निकायकै असहयोग शीर्षकमा हिमालय टाइम्स खबर लेख्छ। भ्रष्टाचार नियन्त्रणमा सरकारी निकाय बीच नै समन्वय अभाव देखिएको छ। भ्रष्टाचार नियन्त्रण सम्बन्धी काम गर्ने संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सरकारी निकाय बीच अपेक्षित सहकार्य हुन नसकेको पाइएको हो। अख्तियार प्रमुख प्रेम राईले पनि भ्रष्टाचार नियन्त्रणमा सरकारी निकायबाट अपेक्षित सहयोग हुन नसकेको गुनासो गर्नुभयो। आयोगको 35औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले सम्बन्धित निकायबाट ताकेता गर्दा समेत प्रमाण र कागजातहरू समयमा प्राप्त नहुने र प्राप्त भए पनि पूर्ण रूपमा प्राप्त नहुने गरेको बताउनुभयो। यसमा आयोगमा आएका उजुरी फर्सोटमा लाग्ने समयावधि लम्बिने गरेको उहाँको भनाइ छ। भ्रष्टाचारबारे आयोगमा प्राप्त हुने उजुरीहरूको संख्या निरन्तर वृद्धि हुँदै गएको छ। उजुरीको छानबिन वा अनुसन्धानका क्रममा आवश्यक प्रमाण तथा कागजात प्राप्त गर्नमा सम्बन्धित निकायबाट अपेक्षित सहयोग प्राप्त हुन सकेको छैन, उहाँले भन्नुभयो।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।